आज शनिबार दाइ र म चाहिँ यता घुम्न भनेर बाहिर निस्केका छौँ। दाइले भक्तपुरे खुकुरी क्रस कालो टोपी लाउनु भएको छ। मेरो चाहिँ हेलमेट लाउनु परेको हुनाले टोपी लाउन पाएन। दाइ र म घुम्नलाई चाहिँ निस्केको हो, तर रसताल जान्छौँ होला सायद, हामी उतै जाने हो। दिनको 3 बजिसकेको छ, चर्को घाम लागिराखेको छ, तैपनि हामी जान खोजिरहेका छौँ। घुम्दै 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 बाटो नचिनेर सोध्दै सोध्दै बल्ल बल्ल रसतालमा आइपुग्यौँ। हामी दाजुभाइ छौँ। अब एकछिन रसताल घुम्छौँ, कता कता के के रहेछ हेर्छौँ, अनि हामी फर्कन्छौँ। यो रसतालमा एकजना भाइ बल्छी मिलाउँदैछ माछा मार्नको लागि। यो रासतालनेर यस्तो बनाएको रहेछ, एउटा महिला र एउटा पुरुष होला, यस्तो छ। यो रासताल वरिपरि बल्छी खेल्ने मान्छेहरू टन्नै हुँदो रहेछ। हामी यहाँ रसताल घुम्दै थियौँ। रसतालमा अलिकति फरक खाले बल्छी देखियो। एउटा धागोमा एउटा बल्छी राखेर धेरै ठाउँमा माछा मारेको देखिन्थ्यो, तर यहाँ एउटा बल्छीमा एउटा धागोमा एउटा बल्छी होइन, धेरै बल्छी राखेर गर्नु हुँदो रहेछ। एकजना भाइले यहाँ बल्छी बनाउँदै हुनुहुन्छ। यसो गरेर रेडी गर्नु हुँदो रहेछ उहाँहरूले। यहाँ 4-5वटा भन्दा पनि धेरै त्यो बल्छी छ र एउटैमा झुन्ड्याउनु भएको छ र उहाँले अब यसलाई फाइनली रेडी पारेर त्यो यो रसतालमा, यहाँ रसतालमा पठाउनुहुन्छ र त्यस पछाडि माछा पर्छ।
जालीको भएको है, त्यही परेको।
उहाँले चाहिँ बल्छी फ्याँक्दै हुनुहुन्छ। यो खोलामा जस्तो होइन, बल्छी फ्याँक्ने पनि अर्कै स्टाइलको रहेछ। यो चाहिँ यति पर पुग्यो कि त्यहाँनिर पुग्यो। अब उहाँले यहाँ अड्याउँदै हुनुहुन्छ। यसरी अडाइसकेपछि जब माछा पर्छ र यो बल्छी जब हिल्छ, हल्लिन्छ, त्यो हल्लिसके पछाडि उहाँले चाहिँ माछा पर्यो भनेर थाहा हुन्छ। हाई, यतापट्टि ताल छ, यतापट्टि ताल छ र यो खोला होइन, ताल ऊ त्यहाँ गएर सकिन्छ, अनि यतापट्टिको ताल यो तल गएर सकिन्छ, अनि यो बिचबाट पारी जाने चाहिँ यो पुल छ। यो पुल छैन भनेदेखि यो माथिबाट पारी गर्न मिल्छ। यहाँबाट जाने हो भने चाहिँ यो पुलबाट जसरी यो गइराखेको छ, हामी पनि यही पुलबाट पारी जान्छौँ। यो पुलको तर्दै तर्दै यो बिचमा गएर यहाँ बसेर चारैतिर हेर्ने ठाउँ छ। हामी दाजुभाइ दुवैजना छौँ। अनि यसको चाहिँ यताबाट पनि यो साइडबाट पनि पछाडि हेर्ने ठाउँ छ, अनि यताबाट पनि यो पछाडितिर हो र यो पुरै ताल छ र यो दुवै साइडबाट हेर्न मिल्छ र हामी यो साइडबाट बाहिर निस्कन्छौँ। हामी रसताल घुम्दै थियौँ। रसताल घुम्दा घुम्दै यिनले पनि हामीलाई नौलो नजरले हेरे। यो बल्छी फ्याँक्ने तरिका चाहिँ यस्तो रहेछ। एकजना भाइले यहाँ बल्छी फ्याँक्ने तरिका यस्तो रहेछ। एकजना भाइले बल्छी लाउँदैछ, फ्याँकिँदैछ।
मजाले हाने त बेइज्जत होला नि।
त्यहाँनिर पुगेको छ। अब त्यहाँबाट तल जान्छ त्यो र बिस्तारै बिस्तारै सर्दै सर्दै माछाहरूले खाइसके पछाडि यो बल्छीको जुन यो माथि छ त्यो हल्लिसकेपछि माछा पर्यो भनेर थाहा हुन्छ। हो, यसरी तान्दो रहेछ।
अहिले माछा परेको छैन र अब फेरि अर्को भाइले यो ट्राई गर्दैछ र यो यसरी फ्याँकिएको रहेछ। यहाँ बिल्कुलै फरक रहेछ। अब फ्याँक्दैछ भाइले र यो धेरै टाढा पुग्दो रहेछ र कति टाढा पुग्दो रहेछ अब हेर्दा हेरौँ। ओ भनिसकेपछि यो लगभग तालको बिचमा पुग्यो, यति ठुलो तालको। अब यो रासा तालबाट अब निस्किन लागेको, घर जान लागेको। यहाँ माछा मारेको माछा अनि बल्छी खेलेको हेऱ्यौँ, साह्रै नै राम्रो रहेछ। यो तालको छेउछेउमा चाहिँ यो मान्छेसँगै यो भैँसीहरू पनि यो चराएको हुने रहेछ। यता मान्छेहरू छ र भैँसी पनि चराएको छ, यता पनि छ भैँसीहरू। अनि यतापट्टि यो पिकनिक खानालाई आउनुभएकोहरू पनि यहाँ छ। पुरा धुवा निकालेर पकाइरहनु भएको छ खानाको लागि।